नमस्कार साथीहरू, welcome back to my YouTube channel. सदा झैँ आज पनि हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु साथीहरू। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला। र आजको भिडियो पनि एउटा नयाँ भिडियो, एउटा पृथक भिडियो, एउटा छुट्टै बिछट्टै नौलो खालको भिडियो लिएर आएको छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ म अहिले यो जय पृथ्वी नगरपालिका वार्ड नम्बर 10 चैनपुर स्थित यो सिमबाडी भन्ने स्थानमा छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि एउटा मन्दिर छ। उक्त मन्दिरको नाम राम मन्दिर हो साथीहरू। यो राम मन्दिर अत्यन्तै पौराणिक, पौराणिक नभनौँ, यो चाहिँ नि जे होस् प्राचीन, अलिक पुरानै, धेरै पुरानो पनि होइन साथीहरू। मन्दिर चाहिँ अलिकति प्राचीन महत्त्व बोकेको मन्दिर चाहिँ हो साथीहरू। यो मन्दिर चाहिँ नि यहाँका स्थानीय अलिकति मान्य व्यक्तित्व रामविचारीज्यूले बनाउनु भएको हो, निर्माण गर्नुभएको हो साथीहरू। म हजुरलाई उक्त मन्दिर देखाउन गइरहेको छु, हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरूलाई यदि यो भिडियो मन पर्न गएमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै यो च्यानललाई पनि सब्सक्राइब गरेर बढीभन्दा बढी दर्शकहरूमा पुर्याइदिनु होला साथीहरू। म हजुरलाई अब यो राम मन्दिर देखाउन गइरहेको छु। यहाँ जम्मै यहाँ घाँसै घाँस पलाएको छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नि सेती नदी यसरी बगेको छ साथीहरू। यो पारीको एकदम उर्वर फाँट देख्न सक्नुहुन्छ हजुरले। यो उर्वर फाँट देख्न सक्नुहुन्छ साथीहरू। यो देख्न सक्नुहुन्छ साथीहरू, यो फाँट चाहिँ डुङ्ग्री फाँट हो साथीहरू। माथिको डाँडो चाहिँ पणेशको डाँडो हो र यतापट्टिको यो बजार क्षेत्र चैनपुर बजार क्षेत्र हो साथीहरू। र तलपट्टि देख्न सक्नुहुन्छ नदीको तिरैतिर पनि रोडको संरचना निर्माण गरिएको छ साथीहरू। र हजुरहरूले देख्न सक्नुहुन्छ यो मन्दिर नजिकै पहिरो गएको छ साथीहरू। यो मन्दिरलाई सुरक्षित बनाउनका लागि यसलाई अझै व्यवस्थित तरिकाले यो मन्दिरको चाहिँ नि जोखिम छ साथीहरू। हेर्नुहोस् साथीहरू, यसरी चाहिँ पहिरो गएको छ साथीहरू। यहाँ यो माथि चाहिँ यो मन्दिर क्षेत्र हो साथीहरू। ल हेर्नुहोस्, यो मन्दिर अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको छ। जुनसुकै बेला जति बेला पनि पानी परोस् या नदीको सतह बढोस्, यी दुवै कारणले यहाँ जतिखेर पनि यहाँ भयावह पूर्ण स्थिति सिर्जना हुन सक्ने अवस्था देखिन्छ साथीहरू। र म हजुरहरूलाई देखाउन चाहन्छु यो मन्दिर हो। यो कसैको पनि अहिले हाललाई यो मन्दिरमा कसैले पनि त्यस्तो संरक्षण गरेको, सरसफाइ गरेको अथवा दिनौँ आएर त्यस्तो केही गर्ने गरेको पाइँदैन साथीहरू। यो मन्दिरको नाम चाहिँ हजुरको राम मन्दिर हो। यो मन्दिरको महत्त्व धेरै छ साथीहरू। यो मन्दिरको नजिकै हेर्न सक्नुहुन्छ हजुरले, पिपलको ठुलो रुख छ। यो रुखले चाहिँ नि अत्यन्तै चाहिँ शीतल छहारी चाहिँ प्रदान गर्ने गर्दछ साथीहरू। यहाँ चाहिँ बस्नलाई, ध्यान गर्नलाई, योग गर्नलाई र आफ्नो चिन्तन गर्नका लागि अत्यन्त उपयुक्त स्थल रहेको छ साथीहरू। अत्यन्तै एकान्त, अत्यन्तै प्रिय, अत्यन्तै रमणीय यो दृश्य यताउति चारैतिर हामी देख्न सक्छौँ साथीहरू। पारिपट्टिको यो उर्वर फाँट र यतापट्टि पनि अत्यन्तै रमणीय हरियाली र उतापट्टि माथितिर पनि हरियाली र यहाँनिर यो मन्दिर र यतापट्टि चाहिँ पिपलको रुख, स्वच्छ हावा, कञ्चन पानी र चाहिँ नि अत्यन्तै प्रिस्टाइन इन्भाइरोमेन्ट छ साथीहरू। र अब म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु यो मन्दिर। यो मन्दिरभित्र के छ, कस्तो छ र देख्न सक्नुहुन्छ। यो कसैले पनि संरक्षण गरिराखेको छैन हाललाई। यो चाहिँ नि संरक्षणको खोजीमा छ साथीहरू यो मन्दिर। हजुरहरूलाई म अझै देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ हजुरहरूले यो मन्दिरको ढोका यस्तो रहेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ यसरी निर्माण भएको छ साथीहरू यो मन्दिर। दुईतिर झ्याल छन् र पूजा सामग्रीहरू पनि भित्र राखिएका छन् साथीहरू। घण्ट, शङ्ख लगायतका पूजा सामग्रीहरू पनि छन् साथीहरू। र यहाँ कोही कोही आएर पूजा अर्चना गर्ने पनि गर्नुहुँदो रहेछ। भित्र फलाहार पनि राखिएको छ, फुलहरू पनि राखिएका छन्, चढाइएका छन् साथीहरू। फुल फलाहार चढाइएका छन् राम भगवानलाई। देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि राम, सीता, लक्ष्मण र सरस्वती माताका मूर्ति को स्थापना गरिएको छ साथीहरू। हेर्न सक्नुहुन्छ माथि घण्ट पनि छ साथीहरू। र जय सीताराम, जय सीताराम, ओम जय सीताराम भनेर लेखिएको छ साथीहरू। कुदिएको के अरे भित्तामा त्यसरी लेखिएको छ र दुवैतिर चाहिँ नि फुलको आकृति बनाइएको छ साथीहरू। फुल या सूर्य, मेरो विचारमा सूर्य या फुलमध्ये एउटा हुनसक्छ, दुईटैको आकृति यसले दर्शाइरहेको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि कोही न कोही आएर पूजा अर्चना चाहिँ गर्ने गर्नुहुँदो रहेछ जस्तो लाग्यो मलाई। र साँच्चीकै भन्नुपर्दा यो मन्दिरले हाललाई चाहिँ नि संरक्षणको खोजीमा छ यो मन्दिर। अत्यन्तै पुरानो मन्दिर हो, अत्यन्तै चाहिँ नि महत्त्व बोकेको, सांस्कृतिक महत्त्व बोकेको, पौराणिक महत्त्व बोकेको, प्राचीन महत्त्व बोकेको र एउटा आस्थाको केन्द्र हो साथीहरू, आस्थाको धरोहर हो साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ मन्दिरमा बाहिर यसरी शिलालेख पनि बनाइएको छ साथीहरू। त्यो शिलालेखमा देख्न सक्नुहुन्छ हजुरहरूले। यसमा चाहिँ नि संस्कृत भाषाले यो शिलालेख चाहिँ नि कुदिएको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ मन्दिर जीर्ण जीर्ण हुने अवस्थामा रहेको छ साथीहरू। अस्तिको भूकम्पले चाहिँ यो मन्दिरलाई पनि अलिकति क्षति पुर्याउन खोजेको जस्तो देखिन्छ साथीहरू। यहाँ यसरी चर्किएको छ, हेर्न सक्नुहुन्छ। म यसरी यो मन्दिर परिसर देखाउन गइरहेको छु हजुरहरूलाई। हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। र पछाडिपट्टि यस्तो छ साथीहरू। साँच्चीकै चाहिँ नि सरसफाइ र संरक्षणको जरुरत छ यो मन्दिरका लागि। यो मन्दिर अत्यन्तै रमणीय, अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि बझाङ जिल्लाका चैनपुर वासीहरूको लागि यो मन्दिरको महत्त्व धेरै अहम रहेको छ। त्यस्तो भए तापनि यहाँका स्थानीयहरूको यो मन्दिर क्षेत्रको संरक्षण, यो मन्दिर क्षेत्रको चाहिँ नि स्तरीकरण गर्ने, यसलाई अझै व्यवस्थित गर्ने, यसलाई अझै सुन्दरीकरण गर्ने प्रयासमा कहीँ न कहीँ सबैको चाहिँ नि कमजोरी, सबैको क्षेत्रबाट चाहिँ नि कमजोरी देखिएको महसुस हुन्छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी यो देखिन्छ साथीहरू। यसरी यतापट्टि हेर्दाखेरि यस्तो देखिन्छ। र यहाँनिर यो धुपीसल्लाको रुख पनि छ साथीहरू। यो धुपीसल्लाको रुख हो, देख्न सक्नुहुन्छ। यति अग्लो छ यो रुख र अत्यन्तै अत्यन्तै सुन्दर छ साथीहरू यो स्थान। म हजुरलाई अझै देखाउँछु। यो मन्दिर क्षेत्र नजिकै एउटा प्राचीन महत्त्व बोकेको धारा छ साथीहरू। हेर्नुहोस्, यसरी यो पानी निरन्तर बगिराखेको, यो बाह्रै मास यसरी पानी आइरहने पानीको मूल फुटिरहने यो एउटा धारा छ साथीहरू। म यो धारा हजुरहरूलाई देखाउन गइरहेको छु। यो धाराको मूल, यो पानी कहाँबाट कसरी चाहिने आइरहेको छ, म हजुरहरूलाई यो देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ हजुरले, यो धारा नजिकको क्षेत्र यस्तो छ। यो पहिला अत्यन्तै व्यवस्थित गरिएको थियो साथीहरू। यो धारा, त्यो धाराको चाहिँ नि धारै जस्तो संरचना निर्माण गरेर यो धारो बनाइएको थियो। तर यो बर्खाको समयमा यहाँ चाहिँ नि संरक्षणको बेला बेला संरक्षणको चाहिँ नि आवश्यकता हुँदा हुँदै पनि यहाँका स्थानीय निकायहरूको चाहिँ ध्यान जान नसक्दा यहाँ पहिरो गएर यो धारा चाहिँ जीर्ण अवस्थामा पुगेर चाहिँ अहिले यस्तो अवस्थामा पुगेको छ साथीहरू। होइन भने पहिला यो धारो अत्यन्तै सुन्दर, अत्यन्तै भनौँ न एउटा आफ्नो आकृति यो धारोले पाएको थियो साथीहरू पहिले। तर अहिलेलाई यो धारोको अवस्था यस्तो छ साथीहरू। पहिलाको बाटो पनि यही बाटो थियो साथीहरू। यो धारोको मुनतिरबाट यो चाहिँ नि चैनपुरको बाटो थियो। र म हजुरहरूलाई देखाउन चाहन्छु, यो धारो यसरी चाहिँ यो धारो आएको छ साथीहरू, यसरी पानी आएको छ। ल हेर्न सक्नुहुन्छ यो भित्रैभित्र साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, यो भित्रैभित्र पानी आएको छ साथीहरू। यो कहाँबाट आएको होला हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, यतिको पानी आएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, त्यो निरन्तर चाहिने बाह्रै मास यसरी चाहिँ पानी चाहिँ आइरहने धारो हो साथीहरू। यो धारोको धेरै ठुलो महत्त्व छ साथीहरू। पहिला पहिला झनै महत्त्व थियो साथीहरू। अहिले त अब पानीको स्रोत अरू नै मुहानहरूलाई लिएर चाहिँ यहाँ चाहिँ खानेपानीको व्यवस्थापन गरिएको छ चैनपुर बजारमा। होइन भने पहिलाको चाहिँ यो अत्यन्तै यहाँका बासिन्दाहरूको लागि अत्यन्तै उपयोगी धारो, अत्यन्तै चाहिँ सहयोगी सिद्ध हुँदै आएको उपयोगी धारो हो साथीहरू। यहाँ धेरै धारा थिए। यो धारो राम धारो हो, यो धाराको नाम राम धारा हो साथीहरू। नजिकै राम मन्दिर छ, देख्न सक्नुहुन्छ यहीँनिर नजिकै राम मन्दिर छ र राम मन्दिरको छेउमा यो धारो यसरी चाहिँ नि पानी, यो धारोमा यसरी चाहिँ नि पानी आइरहेको छ साथीहरू। अब व्यवस्थित तरिकाले यसलाई चाहिँ संरक्षण गरेर चाहिँ स्थानीय निकायको ध्यान गएर यहाँ चाहिँ नि त्यो व्यवस्थित तरिकाले चाहिँ यहाँ चाहिँ त्यो संरचना निर्माण गरेर धारो बनाउन सकिएको खण्डमा यो चाहिँ अत्यन्तै अत्यन्तै चाहिँ यहाँको महत्त्वपूर्ण जलस्रोतको रूपमा यसलाई विकास गर्न सकिन्छ साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो पानी पनि अत्यन्तै मिठो साथीहरू है, यो पानी पनि अत्यन्तै मिठो। र यो तलतिर नदी साथीहरू हेर्नुहोस्, पारिपट्टि यस्तो उर्वर फाँट साथीहरू हेर्नुहोस्। ल हेर्नुहोस्, पारिपट्टि यस्तो उर्वर फाँट छ, यसरी नदी आइरहेको छ हेर्नुहोस् त। ओहो, नदीले पनि आफ्नो आफ्नो बाटो परिवर्तन गरेको गरेछ। पहिले यताबाट बग्थ्यो साथीहरू, अहिले उतातिरबाट बगिराखेको छ र यतातिर पनि दुईटा भँगालोमा परिणत भएको छ। र यतातिर अलि सानो पानी छ, उतातिर अलि धेरै पानी बगेको छ। र उता पर देख्न सक्नुहुन्छ साथीहरू, त्यो चाहिँ चैनपुर बजार हो, उता माथिपट्टि चाहिँ ब्यारेक हो। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले हजुरहरूलाई धारो देखाएँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो मन्दिर यसरी छ साथीहरू। यस्तो क्षेत्रमा चाहिँ यो मन्दिर अवस्थित छ। तलपट्टि चाहिँ पहिरोको जोखिममा छ साथीहरू। स्थानीय निकायको ध्यान जति सक्दो चाँडोभन्दा चाँडो नगएको खण्डमा यो चाहिँ मन्दिरको अस्तित्व नै समाप्त हुने अवस्थामा पुगेको छ साथीहरू। त्यसैले हजुरहरूले कमेन्ट गरेर, सेयर गरेर चाहिँ यो भिडियो चाहिँ सम्बन्धित निकायमा पुर्याइदिन बढीभन्दा बढी सहयोग र मद्दत गरिदिनु होला साथीहरू। यो चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि यो चाहिँ नि व्यक्ति त व्यक्तिकै हो साथीहरू यो जग्गा, तैपनि यो व्यक्तिको भए तापनि तल चाहिँ नि नदी क्षेत्रले कटान नगरोस् भन्नका लागि चाहिँ नि स्थानीय निकायले केही प्रयास गरेको खण्डमा यो मन्दिर चाहिँ सुरक्षित हुनसक्छ साथीहरू, संरक्षित हुनसक्छ साथीहरू। त्यसो भएको हुनाले हजुरहरूले चाहिँ नि यसमा चाहिँ आफ्नो भूमिका खेलिदिनु होला भन्ने आशा व्यक्त गर्न चाहन्छु। र साथसाथै आउँदा दिनहरूमा पनि हजुरहरू समक्ष अझै नयाँ नयाँ भिडियोहरू लिएर ल्याएर हजुरहरूलाई इन्टरटेन गर्ने, हजुरहरूलाई उत्साहित बनाउने, हजुरहरूको चाहिँ नि भित्रको त्यो भित्री मनोवृत्तिमा एक खालको आनन्द ल्याउने प्रयास म जारी नै राख्नेछु साथीहरू। हजुरहरू मेरो भिडियोलाई हेरेर आनन्द अनुभूति लिनुहोला साथीहरू भन्दै म अहिलेलाई हजुरहरूबाट बिदा माग्न चाहन्छु साथीहरू। हस्त साथीहरू, नमस्कार, बाई बाई।